नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयहरूलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने पक्राउ परेको बारे सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। कास्की जिल्ला अदालतको अनुमतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेलाई प्रहरीले पार्टीको केन्द्रीय कार्यालय काठमाडौँबाट पक्राउ गरेको हो। कास्की प्रहरीले शुक्रबार नै प्रतिनिधि सभा सदस्य लामिछाने पक्राउ परेको जानकारी सभामुख घिमिरेलाई दिएको सचिवालयले जनाएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेलाई अनुसन्धानका लागि 6 दिन म्याद थप गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी रकम अपचलन प्रकरणमा पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबारदेखि लागू हुने गरी 6 दिन म्याद थप गरेको हो। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतले सहकारी ठगी र संगठित अपराधको कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेको थियो। काठमाडौँबाट पक्राउ गरेर लामिछानेलाई शुक्रबार राति नै कास्की लगिएको थियो। शनिबार सार्वजनिक बिदा भएकाले उहाँलाई म्याद थपका लागि प्रहरीले आइतबार मात्र अदालत उपस्थित गराएको हो। यसैबीच संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले शनिबार एक सूचना जारी गरी लामिछानेलाई फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको जानकारी दिएको उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यलाई पक्राउ गरेपछि सभामुखलाई त्यसबारे जानकारी गराउनुपर्ने प्रावधान छ। बैठक नचलेको अवस्थामा सूचना प्राप्त भएमा सभामुखले सूचना पार्टीमा सूचना टाँस गर्न लगाई सोको जानकारी गराउन सक्ने भन्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। सोही अनुसार सूचना टाँस गरिएको समेत सचिवालयको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा भाग लिएर शनिबार नेपाल फर्कनु भएको छ। स्विजरल्यान्डको जेनेभामा भएको महासभा शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोग विषयमा केन्द्रित थियो। महासभामा भाग लिने क्रममा अध्यक्ष दाहालले विभिन्न देशका प्रतिनिधि र समकक्षीसँग समेत भेट गर्नुभएको छ। प्रस्तुत छ उहाँ नेपाल फर्किएपछि संसद सरोकारले गरेको यो कुराकानी। अन्तर्व्यवस्थापिका सङ्घको 149औं महासभामा भाग लिएर शनिबार बेलुका मात्रै फर्किनु भएको छ। महासभामा नेपालको प्रतिनिधित्व कस्तो रह्यो?
अब समग्रमा मैले बुझ्दा अब त्यहाँको अब राजदूत चाहिँ हामीसँगै हुनुहुन्थ्यो, उहाँले त अघिल्लो अघिल्लो पनि हेर्नु भएको छ र अरू प्रतिनिधिहरूसँग पनि त्यहाँ कुराकानी हुँदाखेरि अहिलेको हाम्रो उपस्थिति हाम्रो सबैको चाहिँ टिमकै चाहिँ समीक्षा गर्दा हामी सफल छौँ, राम्रो रह्यो। अपेक्षाकृत हामीले चाहिँ जे विषय त्यहाँ राख्नु पर्थ्यो त्यो पनि राखियो र चाहिँ भेटघाटको हिसाब किताबले पनि पहिला पहिलाको भन्दा अरू अन्य देशका समकक्षीहरूसँग भेटघाट कुराकानी पनि राम्रो रह्यो र विषयवस्तुको हिसाबले अब विज्ञान प्रविधिसँग सम्बन्धित रहेको हुनाले फेरि हामीलाई पनि नयाँ नै विषयवस्तु र अहिलेको विश्वको जल्दोबल्दो विषयवस्तु भएको हुनाले यो सबै हिसाब किताबले हाम्रो जाने उपस्थिति विषयवस्तुको सबै हिसाब किताबले सफल रह्यो भन्ने नै हाम्रो अनुभूति।
त्यहाँ हजुरले बोल्ने क्रममा पनि आइपियुसँगको सम्बन्ध चाहिँ अझै प्रगाढ बनाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यो संसदीय अभ्यासलाई सबलीकरण गर्न चाहिँ आइपियुको भूमिका कस्तो हुने रहेछ?
अब यस्तो हो, यो एउटा अन्तर्राष्ट्रिय फोरम भयो होइन, त्यसले गर्दा फेरि यो महत्त्वपूर्ण नै फोरम भयो अब व्यवस्थापिकाहरूको। अब अन्तर्राष्ट्रिय सबै सांसदहरू संसदीय सिस्टम कतिपय चाहिँ एकात्मक छन्, कतिपय अब डबल सिस्टमवाला पनि भए, उपल्लो सदन तल्लो सदन गरेर फेडरलिजमको हिसाबले नि हेर्दाखेरि त्यसले गर्दा अब हामी भर्खर भर्खर फेडरलिजममा गएको हिसाबले र मैले त्यहाँ चाहिँ स्विजरल्यान्डको उसँग कुरा गर्दाखेरि फर्स्ट नागरिक भन्दो रहेछन् त्यहाँको उनलाई। अब राष्ट्रपति राष्ट्रपति नै भए, तर एज ए होलमा चाहिँ राष्ट्रपतिको अनुपस्थितिमा सारा काम गर्ने उनै रहेछन् फेरि। त्यही र उनसँगको छलफल यो आज सबैले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो चाहिँ सङ्घीयतालाई अगाडि बढाउन, कार्यान्वयन गर्न, यसलाई व्यवस्थित गर्नको निम्ति यस्ता फोरमहरू महत्त्वपूर्ण हुन्छन् भन्ने कुराको अनुभूति पनि गरियो। र अलिकति हामीले हाम्रा कतिपय विषयवस्तुहरू लैजाने कुरामा अलिक खड्केको चाहिँ मलाई थोरै के हो भने अझ तयारी गरेर जान पाएको धेरै लाभ लिन सकिने रहेछ। अब यसमा तयारी भनेको हाम्रो मात्रै होइन, अब यो परराष्ट्र मन्त्रालय, हाम्रो यहाँको अन्तर्राष्ट्रिय विभाग होइन, हिजो जो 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 सहभागी भएको थियो उहाँहरूको अनुभवको सबैलाई सँगालेर अलिकति हामी चाहिँ दह्रो उपस्थित हुनुपर्छ है भन्ने मानसिकताबाट हाम्रा विषयवस्तु राख्नुपर्छ भन्ने मानसिकताबाट जाँदा धेरै फाइदा लिन सकिने नै अनुभूति गरेँ मैले। तर कस्तो भने अब जाने, भाग लिने, आउने, अब नेपालको नै उपस्थिति भएको थियो, नेपालले नै हाजिर गर्यो भन्ने टाइपको हो भने त सामान्यता नै हुने भयो। तर त्यसबाट फाइदा लिन सकिने कुराहरू धेरै छन्। एउटा अर्को हाम्रा उपलब्धिहरूलाई अन्तर्राष्ट्रिय जगतमा लैजान पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रहेछ, दोस्रो कुरा। अर्को सम्बन्धै नभएकाहरू जस्तो संसदको बिचमा चाहिँ सम्बन्ध नभएको जस्तो थाइल्यान्डको, एकदम खुसी भयो हामी चाहिँ। अहिलेसम्म उहाँहरूसँग कुरै भएर हुन्छ कतै कुनै पनि मूल्यमा नेपालसँग यो खालको चाहिँ डायलग नभएको एकदम खुसी भएर गए। त्यस्तै अब चाइनासँगको चाहिँ जो डेलिगेसनको उपाध्यक्षले नेतृत्व गरेर आउनु भएको छ, उहाँसँग कुराकानी, इन्डियाको चाहिँ ओम बिरला नै आउनुभयो, उहाँसँगको छलफल कुराकानी, उनको चाहिँ कुराकानी। मुख्य चाहिँ त तपाईँको चाहिँ आइपीको अध्यक्ष होइन, आइपीको अध्यक्ष तुलिया एक्सन भन्ने र महासचिवसँग बसेर जुन खालको छलफल गऱ्यौँ, नेपालको उपस्थिति भए जस्तो अनुभूत भयो। तपाईँहरूले राम्रोसँग गर्नुभएको छ, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले हाम्रो ठाउँमा हाम्रो यहाँ चाहिँ यो सचिवालय, मतलब सचिवालय कमिटीमा बसेरै हामी काम गर्न चाहन्छौँ भन्ने प्रस्ताव पनि हामीले राख्यौँ। ठिक छ, तपाईँहरूको चाहिँ यो चाहिँ जिज्ञासाप्रति हामी पोजिटिभ छौँ, सकारात्मक छौँ। आउने दिनमा त्यसमा हामी सल्लाह गरौँला। बरु तपाईँहरूले बेलैमा हामीलाई चाहिँ जानकारी दिनुहोला र हाम्रो ठाउँबाट तपाईँहरूको यो शान्ति प्रक्रिया लगायतका सबै विषयवस्तुहरूको बारेमा पनि उनीहरू जानकारै रहेछन् फेरि अलिअलि, त्यही पनि हामीले विषयवस्तु राख्यौँ। र विशेष गरी शान्ति प्रक्रियाको बारेमा त हाम्रो चाहिँ त्यहाँको स्विजरल्यान्डको अध्यक्षज्यूसँग भयो, त्यो चाहिँ धेरै महत्त्वपूर्ण नै रह्यो। त्यो पनि
उनीहरू सँगसँगै जानका लागि हामीले गर्नुपर्ने तयारीहरू चाहिँ के के रहेछन्?
अनि समग्र आइपियुलाई नेपालको संसदीय सिस्टममा आइपियु जो संस्था हो नि, त्यसबाट लिन सक्ने बेनिफिटहरू हुन्छ नि, जस्तो त्यहाँ बसेर काम गर्ने कुरा, अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क सम्बन्ध बनाउने कुरा होइन, हाम्रा उपलब्धिहरूलाई अन्तर्राष्ट्रिय जगतमा लैजाने कुरा, अरूको अनुभव लिने कुरा, जानेर खुरुखुरु भाग लिने आउने मात्रै कुरा नभएर त्यहाँको चाहिँ जो हुन्छ सबैसँग छलफल बहस गर्ने कुरा धेरै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। हुन त मेरो पहिलो पटकको अनुभूति हो, म यसभन्दा अगाडि गएको थिइनँ। तर राजदूतहरूको यिनीहरूको सबैको कुरा गर्दाखेरि जे होस् अब अघिल्लो पटकका पनि आफ्नो आफ्नो किसिमले आफ्नै ढङ्गका सफल भए, यस पटकको सफलता चाहिँ महत्त्वपूर्ण रह्यो भन्ने खालको अनुभूति दिनुभएको थियो।
नेपालले डिजिटल नेपाल बनाउने भनेर चाहिँ स्थानीय तहसम्म नै डिजिटलाइज गरेको छ। सरकारी सिस्टमदेखि प्राइभेट सिस्टमहरूमा पनि यो डिजिटल प्रविधिबाट अगाडि बढेको छ। तर त्यो सँगसँगै चुनौतीहरू पनि छन्। अनि हामीले चाहिँ यो चुनौतीलाई सामना गर्ने गरी अगाडि बढ्न चाहिँ कुन कुन कुरालाई चाहिँ अलि सुधार गर्नुपर्ने रहेछ?
होइन। अब अहिले चाहिँ अहिले पनि अब सूचना सञ्चारको प्रविधिको बारेमा र हामीले राखेको विषय अलि अलि एउटा चाहिँ रह्यो क्या, अझै पनि 2.5 अरब मान्छेहरू सूचना प्रविधिबाट पहुँचभन्दा बाहिर छन् होइन। अनि गएर चाहिँ तपाईँको चाहिँ त्यो युवाको सहभागिताको सन्दर्भमा महिला सहभागिताको कुरा हामीले गर्दाखेरि त त्यहाँ ती अध्यक्ष जिलखाइ हाम्रो चाहिँ अहिले चाहिँ माथिल्लो सदनमा 41% छ सहभागिता महिलाको, तल्लो सदनमा 33% छ, स्थानीय तहमा महिलाहरूसहितको दलित सहितको चाहिँ उपस्थिति चाहिँ एकदम राम्रो छ, 41भन्दा माथि छ भनेर हामीले भन्यौँ। उनले चाहिँ त्यस्तो छ त्यहाँ है, एकदम राम्रो भन्ने खालको भन्दा हाम्रा उपलब्धि नै गएनन् भन्ने, उनीहरूलाई त्यो खालको चाहिँ रहने भन्ने कुरा त त्यो उनीहरूबाट मात्रै बेनिफिट लिने होइन कि हाम्रा उपलब्धिले अरूलाई पनि एउटा प्रेरित गर्न सकिन्छ भन्ने चाहिँ मूल्य मान्यताको आधारमा मैले यी विषयहरू राखेको। युवाको सहभागिता पनि त्यहाँ चाहिँ अलि महत्त्वको साथ हेर्दा रहेछन्। हाम्रो त फेरि दुईजना चाहिँ महिला पनि युवा पनि दुवैजना दुवैतिर हुने खालले लगेको थियौँ, सुनिता मान्य र चाहिँ निशा मान्यलाई। उहाँहरू चाहिँ युवामा पनि जान मिल्ने, यता महिलामा पनि। अब त्यो उपस्थिति पनि राम्रै रह्यो त्यहाँ चाहिँ। अब उहाँहरूको छलफल यताउता ठिक रह्यो। दिगो विकाससँग सम्बन्धित, हेल्थसँग सम्बन्धित पनि साथीहरू जानुभयो, मानवाधिकारसँग पनि अलग अलग सेक्टरहरू हुँदो रहेछन्, त्यहाँ चाहिँ सहभागी बन्नुभयो। यो सबै चिज गर्दाखेरि फाइदा हामीले मात्रै होइन, संसारलाई पनि त्यो हाम्रो चिज दिने भन्ने त हामीलाई नै फाइदा हो, अरूसँग लिने भने नि हामीलाई नै फाइदा हो। त्यो देश जनता र चाहिँ हाम्रो चाहिँ संस्थाप्रति प्रतिबद्ध र उत्तरदायी बनेर दिने र लिने गर्ने भनेको कुरो दुइटै हामीलाई फाइदा हो। मैले त यसरी अनुभूत गरेँ, यसरी बुझेँ मैले। त्यहाँ चाहिँ अरू कतिपय नीति निर्माण गर्नुपर्ने अनुगमनका विषयवस्तुहरू पनि रहे, त्यहाँ उठे, हामीले पनि उठायौँ जबरजस्त। मैले 4-5वटा बुँदा नै क्याटेगोरिकली उठाएको थिएँ, तर राम्रै चाहिँ अनुभूति भयो भन्ने नै हो त्यो चाहिँ राम्रो।
नेपालले कुन कुन कुराहरूमा चाहिँ अलि कमजोर प्रस्तुति गर्यो या कुन कुन कुरामा अलि बढी तयारी गरेको भए हुन्थ्यो?
अब त्यसरी ठ्याक्कै हेर्दा त अब जे एउटा कुरो जबरजस्त त्यहाँको सबैले उठाउने, जस्तो दक्षिण अफ्रिकाको टिमहरू जो आए, अलिकति अविकसित ठाउँकाहरूको पनि यो सबैको हिसाब किताबले गर्दाखेरि अझै पनि यसलाई समान पहुँच चाहिँ पुगेको छैन। गरिब देश र धनी देशको बिचको खाडल पनि त्यत्तिकै छ, त्यसलाई पनि यो चाहिँ विज्ञान प्रविधि पनि त्यो देखिन्छ। त्यसले गर्दा ती निम्न स्तरका देशहरूमा यसलाई चाहिँ यो पहुँच पुर्याउने कुरा यो अन्तर्व्यवस्थापिका मार्फत संसदहरू मार्फत चाहिँ लैजानुपर्छ भनेर चाहिँ जबरजस्त उठे विषयवस्तुहरू त्यहाँ होइन। अब नेपालको स्थान ठ्याक्कै त्यहाँ भन्दा पनि अब हाम्रो उपस्थिति र हाम्रा विषयवस्तुहरू कमजोर रहेनन्।
संघीय संसद अन्तर्गतका विषयगत समितिले दिएका अधिकांश निर्देशन त निर्देशनमा मात्रै सीमित हुने गरेको संसद सचिवालयले गरेको अध्ययनले नै देखाएको छ। विषयगत समितिले नियमित रूपमा आफ्ना निर्देशनबारे अनुगमन र फलोअप नगर्ने तथा सम्बन्धित मन्त्रालयले समेत निर्देशनलाई बेवास्ता गर्ने गरेका कारण समितिले दिएका निर्देशनहरू पालना नभएको देखिन्छ। तर व्यावहारिक अध्ययन र वस्तुगत अवस्थाको मूल्याङ्कन गरी दिएका निर्देशन भने पालना हुने गरेको कतिपय समितिका सभापतिको अनुभव छ। मिनी संसदका रूपमा परिचित विषयगत समितिले दिएका 75% निर्देशन कार्यान्वयन नै हुँदैनन् भनेर संसद सचिवालयले गरेको अध्ययनले नै देखाएको छ। विषयगत समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने अधिकांश विषयमा सरोकारवालाहरूसँगको छलफलपछि निर्देशन दिने गरेका छन्। यसरी दिएका निर्देशनमध्ये जम्मा 15 देखि 25% निर्देशन मात्रै कार्यान्वयन भएको संसद सचिवालयले गरेको अध्ययनले नै देखाएको छ। सरकारले कार्यान्वयनमा चासो नदेखाउँदा र विषयगत समितिले समेत आफूले दिएका निर्देशनबारे थप चासो नदेखाउँदा निर्देशन कार्यान्वयनको अवस्था कमजोर बनेको जानकारहरू बताउँछन्। तर राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनमध्ये 60% भन्दा बढी निर्देशन पालना भएको समितिका सभापति रामहरि खतिवड़ाको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गत रहेका राज्य व्यवस्था तथा सुशासन समितिका अहिलेसम्म बसेका 40वटा बैठकमध्ये 8वटा बैठकले सरकारलाई विभिन्न विषयमा निर्देशन दिएको छ। त्यसमध्ये केही तत्काल र केही दूरगामी असर पार्ने प्रकारका छन्। समितिले अति महत्त्वपूर्ण र महत्त्वपूर्ण व्यक्तिका लागि उपलब्ध गराइएका सुरक्षाकर्मीको विवरण उपलब्ध गराउनेदेखि चाडपर्वको समयमा बजार भाउ बढेकाले अनुगमन गर्ने, बाढी, पहिरो र डुबानका कारण अलपत्र परेका यात्रुलाई गन्तव्यमा पुर्याउन र हवाई भाडा यथावत राख्न सरकारलाई निर्देशन दिएको थियो। यसरी दिएका मध्ये धेरै निर्देशनहरू कार्यान्वयन भएको समितिका सभापति खतिवड़ाको भनाइ छ।
अधिकांश भएका छन्, तर सरकारलाई हाम्रो आग्रह पनि छ, कुनै कुरा पालन गर्नु भएन भने हामीले हाम्रो व्यक्तिगत स्वार्थमा हेरेर कुनै पनि निर्देशन दिँदैनौँ। यो गर्नुहोस् र त्यो गर्नुहोस्, मलाई फाइदा हुने र नेसनलाई घाटा हुनेतिर हाम्रो ध्यान हुँदैन। समिति कुनै पार्टीको हुँदैन, सबैको बनाउन चाहन्छौँ, कुनै जातिको हुँदैन र हामी त्यो समितिमा सकभर बहुमत र अल्पमतका आधारमा निर्णय गर्ने पक्षमा पनि जाँदैनौँ। हामीले समय समयमा दिएका निर्देशनले सुशासनको बाटोमा सरकारलाई हिँडाउन पहल गरेको अनुभूति हामीले गरेका छौँ।
तत्काल गर्नुपर्ने र सामान्य विषयमा समितिको निर्देशन पालना भए पनि अधिकांश दीर्घकालीन महत्त्वका विषयमा भने समितिले दिएको निर्देशन सरकारले बेवास्ता गर्ने गरेको छ। राज्य व्यवस्था समितिको 23औं बैठकले अध्यागमन सम्बन्धमा विद्यमान ऐन नियम समयानुकूल परिमार्जन गर्न, खुल्ला सिमानामा सुरक्षा व्यवस्था कडा बनाउन, सीमा व्यवस्थापन तथा सञ्चालन ऐन बनाउन र अध्यागमन कार्यालयलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन दिएको निर्देशन भने पालना भएको छैन। त्यति मात्र होइन, दीर्घकालीन प्रभाव पार्ने र नीतिगत निर्णय नै गर्नुपर्ने प्रकारका निर्देशन भने पालना नहुने जानकारहरू बताउँछन्। राष्ट्रपति रामचन्द्र पौडेलले असोज 22 र 24 गते लगातार दुईवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी संघीय संसदका दुवै सभाबाट पारित भएका विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको हो। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको करिब 23 महिनाको अवधिमा 11वटा कानून निर्माण भएका छन्। 18वटा विधेयक भने विषयगत समितिमा विचाराधीन अवस्थामा रहेका छन्। हेरौँ यो रिपोर्ट।
सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर कानूनको मान्यता दिनुभएको छ। यससँगै प्रतिनिधि सभाको चारवटा अधिवेशनका क्रममा जम्मा 11 कानून मात्र निर्माण भएका छन्। 2079 सालको मङ्सिर 4 गते निर्वाचन सम्पन्न भएपछि संसदको चारवटा अधिवेशन सम्पन्न भइसकेका छन्। 2079 साल पुस 15 गतेदेखि 2080 वैशाख 15 गतेसम्म सञ्चालन भएको संसदको पहिलो अधिवेशनका क्रममा कुनै पनि कानून निर्माण हुन सकेनन्। पहिलो अधिवेशनमा सरकार निर्माण गर्ने, राष्ट्रपति उपराष्ट्रपतिदेखि सभामुख उपसभामुख चयन गर्ने कार्यमा नै व्यस्त भयो, जसका कारण पहिलो अधिवेशनका क्रममा कानून निर्माणको काम प्राथमिकतामा नै परेन। 2080 साल वैशाख 24 गतेदेखि 2080 साल कार्तिक 16 गतेसम्म सञ्चालन भएको प्रतिनिधि सभाको दोस्रो अधिवेशनका क्रममा दुईवटा कानून बने। संसद सचिवालयका अनुसार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक र मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 गरी दुईवटा विधेयक विषयगत समिति हुँदै संसदबाट पास भए र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बनेका हुन्। 2080 साल माघ 22बाट सुरु भएर 2081 साल वैशाख 2 गतेसम्म चलेको संसदको तेस्रो अधिवेशनबाट दुईवटा विधेयक प्रमाणीकरण भएर कानून बनेका छन्। विधेयक पारित भएर कानून निर्माण भएकाहरूमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 र अनुगमन तथा मूल्याङ्कन विधेयक पास भई कानून बनेका छन्। यस्तै 2081 साल वैशाख 28 गते मङ्गलबार प्रारम्भ भई 2081 साल भदौ 31मा अन्त्य भएको चौथो अधिवेशनका क्रममा भने 5वटा विधेयक पारित भएका छन्। चौथो अधिवेशनमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन 2081 र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पनि निर्माण भएको छ। यसैबीच संघीय संसद अन्तर्गतका 14वटा विषयगत समितिमा 18 विधेयक छलफलका क्रममा छन्। संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, विद्युत विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080, निर्माणमुखी सामग्री व्यवस्था तथा नियमन विधेयक पनि विषयगत समितिमा विचाराधीन अवस्थामा छ। त्यस्तै भन्सार विधेयक 2080, विद्युतीय व्यापार विधेयक 2080, सङ्घीय निजामती सेवा विधेयक 2080, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080, जलस्रोत विधेयक 2080, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक पनि समितिमा छलफलका क्रममा रहेका छन्।
संसद अधिवेशन अन्त्य भएपछि विषयगत समितिको बैठक समेत नियमित बस्न नसक्दा विधेयकमाथिको छलफल अघि बढ्न सकेको छैन।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई यति नै। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुन्छ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।